हामी 81 82 आयो भन्ने कुरै होइन, माइकिङ गरेका छौँ। अब त्यो कानुन सम्मत कति त उहाँहरूलाई वडा कार्यालयमा जाने समय थियो, एक महिना अगाडि 2 महिना अगाडिदेखि हामी माइकिङ गरेका छौँ। उहाँहरूले त्यो कुरा चाहिँ कङ्क्रिट हामी चाहिँ लिगल फ्रेमभित्र थियौँ, हाम्रो जीवन्तता यो हो भन्ने कुरा चाहिँ वडा कार्यालयमा महानगरको सम्पदा विभागमा गएर निर्णय गरेर उहाँहरूले त हामीलाई आदेश गराइसक्नु पर्थ्यो, त्यो आदेश आएन। अब उहाँहरूले हामीलाई भन्दा भन्दा गरेपछि आज काम गर्ने डिसिजन भयो, हामीले काम गऱ्यौँ। अब बाँकी रह्यो होइन। अब मलाई यति चाहिँ कुरो म भन्न सक्छु, यो डबलीमा यो काठको संरचना जस्ताको छाना हाल्ने वडा कार्यालयले स्वीकृति दिए होइन, महानगरपालिकाले स्वीकृति दिए होइन, अनि छाना र यहाँ डबलीमाथि संरचना बनाउने चाहिँ कुन कानुनमा छ त? उहाँहरू आफैले बनाएको हो नि त, त्यसकारण इलिगल हो क्या। महानगरपालिकाले स्वीकृति दिनु पर्यो नि। हामीलाई यहाँहरूलाई तनाव दिन आएको होइन क्या, यो हामीले ऐतिहासिक गरिमालाई हाम्रो कार्यालयको आदेश पालना गरे हो क्या। त्यो वर्षौँदेखि गुठीमा मन्दिरमा पसल खोलेर बस्ने कानुन त छैन, त्यस्तो त छैन। त्यसकारण धार्मिक संस्कार र संस्कृतिका नाममा सांस्कृतिक सम्पत्तिहरूलाई व्यावसायिक प्रयोजनका केन्द्र बनाइनु हुन्न। हामी जहाँ जहाँ आदेश आउँछ त्यहाँ आदेश एप्लाई गर्छौँ। अब हामीलाई मेयर साहबबाट, प्रशासकीय अधिकृतज्यूबाट, च्यानलले हुँदै अब नगर प्रहरी बल प्रमुखबाट आदेश आएपछि 12-14वटा कामका कार्यक्षेत्रहरू छन्, ती कुराहरू हामी आफूले आइडेन्टिफाई गरेर नियमले नमिल्ने कुरा थोर बहुत बुझेकै छौँ, नभए आफूभन्दा सिनियर कमान्डरलाई सोध्छौँ। हामी निरन्तर यो काममा लागिरहन्छौँ र जनताले अहिले चाहिँ नगर प्रहरी हाम्रा लागि हो भन्ने महसुस गर्नुभएको छ। त्यो कुरा गिर्न नदिन हामी अहोरात्र प्रयत्न गर्छौँ।
उहाँले भने
चुनाव नजिते पनि गेन्दा यहाँ असनको अध्यक्ष हो, मैले बुझेँ यज्ञ दाईको नेतृत्वमा यो काम हुन्छ, हुन्छ होइन?
फरक हुन्छ हुन्छ पक्का।
यो कमेन्ट हो नि दाजु, भोलि हामी गैँती झम्पल लिएर यो भएन भनेर त आउनु परेन नि। 24 घन्टा पुर्जीसँग मलाई सरकार छैन, म आदेश पालक एसपी साहब आफै आउनु भएको छ, अब त्यो त उहाँबाट सोध्नु
यो पुरा दादागिरी स्टाइलै भयो नि त। त्यही त दादागिरी स्टाइलै भयो नि त यो पुरा।
हुन्छ हुँदैन, यहाँ कस्तो सामग्री बेच्ने, पसल राख्न हुन्छ हुँदैन भन्ने चाहिँ अब वडा कार्यालयले सिफारिस गर्ला। महानगरको यो चाहिँ सबैभन्दा मलाई लाग्ने चाहिँ काठमाडौँ महानगरपालिकाको संस्कृति सम्पदा संरक्षण विभागले, पुरातत्व विभाग र गुठी संस्थान, यो तिनवटा संस्थाको समन्वयमा यहाँ के गर्ने भन्ने एउटा डिसिजन हुनुपर्ला। अब फेरि भोलि कसैलाई लड लाग्ला पसलै राख्ने, त्यो भयो भने अहिले दुःख गर्नुको पनि औचित्य छैन। त्यसकारण यस्ता मठ मन्दिरहरू संस्कृतिहरू जस्तो चाहिँ यो तपाईँको 500 वर्ष 300 वर्ष पुरानो यो हाम्रो अगाडिको यो इतिहास त दुनियाँले देख्न पाउनु पर्यो नि। यो टहराले छेकेको थियो। हाम्रा भोलिका पिँढीका सन्ततिहरूले पनि यसलाई चाहिँ अझ महानगरपालिकाले, मैले देखेको चाहिँ म आफूलाई व्यक्तिगत रूपमा लाग्ने यसको वडा कार्यालय र काठमाडौँ महानगरपालिकाले यो अगाडिको जुन यो भजन खल अझै यो छ, यसको चाहिँ जीर्णोद्धार तत्काल हुनुपर्छ भन्ने लाग्छ। अब यो मैले योभन्दा काहीँ नेता भइदियो भन्ने कमेन्टहरू आउँछन् होइन, देखेको कुरा म पनि यो देशको नागरिक हो, यो सम्पदाप्रति मलाई पनि चिन्ता छ र काठमाडौँ महानगरपालिकाले त मेरो जीवन संरक्षण गरेको छ। त्यसकारण पनि अब महानगरपालिकाको संस्कृति सम्पदाप्रति थोरै बुझ्ने र त्यसलाई संरक्षणमा कार्यालयको निर्देशन अनुसार, मेयर साहबको आदेश अनुसार र मेरो विभागको निर्देशन अनुसार मैले काम गर्ने हो। त्यो काममा अब यहाँ पनि असहयोग छैन नागरिकहरूको। केही अब व्यक्तिलाई अब सामान्य आफ्नो गरी खाइराखेका ठाउँ हट्नु पर्यो भन्दा तत्काल दुखेसो हुनु स्वाभाविक हो। अब यसको इतिहास योभन्दा संस्कृतिविदहरूलाई सोध्न सक्नुहुन्छ, इतिहासविदहरूलाई सोध्न सक्नुहुन्छ होइन। अब गुठी, अब महानगरको सम्पदा विभाग, यो सबैतिरबाट यहाँका सम्पदा प्रेमीहरूसँग यसको गौरव चाहिँ के हो त, यसको ऐतिहासिक महत्त्व चाहिँ के हो त, उहाँहरूबाट बुझ्न सक्नुहुन्छ। मैले बुझेसम्मको र कार्यालयको ल एन्ड अर्डर पालना गर्ने क्रममा हाम्रो अब टोटल टिम यहाँ छ। अब कार्यालय प्रमुखै पनि हाम्रो नगर प्रहरी बल प्रमुख होइन, यो क्षेत्रको चाहिँ प्रमुख एसपी दिनेश कुमार अर्याल, उहाँहरू सबै आउनुभयो, वडा अध्यक्षज्यू आउनु भएको थियो, वडा सचिवज्यू आउनु भएको छ। अब जनप्रतिनिधिसहित यसलाई चाहिँ खाली गर्ने काम भएको छ। भयो। अब तपाईँले सांस्कृतिक सम्पदा, ऐतिहासिक विरासत बोकेका मठ मन्दिरहरू जो चाहिँ सम्पदा क्षेत्रभित्र पर्छन्, जो आफैमा एउटा जीवन्त इतिहास हुन्, त्यसलाई चाहिँ खुला गर्नका निमित्त सबै सहरवासी, वडावासी, आम नागरिकहरूको चाहिँ सहयोग चाहिएको छ। यहाँहरूले आफै आफै त्यस्ता क्षेत्रहरूका व्यावसायिक प्रयोजनमा राखेका सामग्रीहरू हटाइदिन हामीले अपिल गरेकै 2 महिना भयो।
जसरी यो महानगरपालिकालाई विशेष गरी चुनौतीकै रूपमा बन्ने यो स्थान पनि हो। असन इन्द्रचोक भनेपछि निकै भिडभाड हुने ठाउँ र त्यहाँका के अरे पसलहरू त्यत्तिकै अव्यवस्थित पनि छन्। यसलाई व्यवस्थापन गर्नलाई महानगरपालिकालाई कतिको चुनौती छ र यहाँको स्थानीयवासीले कतिको साथ देलान् जस्तो लाग्छ यहाँलाई अहिलेको अवस्था हेर्दा?
होइन, अब यो क्षेत्रमा लगभग 11 बजेदेखि बेलुका 7 बजेसम्म म फिल्डमै हुन्छु। करिब 18 महिना हुन लागेको छ मैले यो डे सिफ्टमा काम गरेको। सायद त्यस्तो अप्ठ्यारो महसुस भएको छैन। अहिले अब जनप्रतिनिधिज्यूहरू पनि फिल्डमै आइदिने, वडा सचिवज्यूहरू पनि फिल्डमै आइदिने, यो चाहिँ एउटा अभियानको रूपमा बडा मिठासपूर्ण तरिकाले काम भएको छ। अब सामान्य कसैलाई आफूले वर्षौँदेखि गरिराखेको ठाउँमा थोरै गुनासो आउने, चाडबाड नजिकिँदैछ, मलाई 5-7 दिन समय दिया भए हुन्थ्यो, दसैँ मान्न दिया भए हुन्थ्यो, त्यो व्यवसाय गरिराखेका मान्छेको गुनासो आउनुलाई अनौठो मान्न पनि भएन। त्यसकारण काठमाडौँ महानगरपालिकाले त्यसमा पनि महानगर प्रहरी बलले जे काम गर्दैछ यसमा नगरवासीको असहयोग हामीले अनुभूत गरेका छैनौँ। अब केही
असनका स्थानीयवासीहरूले समर्थन गर्नुभएको यहाँले पाउनुभयो।
होइन, असनमा यहाँ यहीँ दाईहरू यहीँ यतै कतै हुनुहुन्छ। यहीँ असन बजार समितिको लामो समय चाहिँ असन बजार समितिको सदस्य भएर काम गर्नु भएको, हामीभन्दा धेरै ज्येष्ठ नागरिकको रूपमा उभिनुभएका दाईहरू हुनुहुन्छ। उहाँहरू बिहानै आउनुहुन्छ, सहयोग गर्नुहुन्छ। यहाँ क्लबका साथीहरू पनि आउनुहुन्छ, यसलाई यसो गरौँ, यो यसरी गरौँ, यति गरौँ भन्ने। अब सामान्य चाहिँ त्यो व्यवसायीले चाहिँ के हुँदो रहेछ, यो व्यापार व्यवसायमा लागेका मान्छेको चाहिँ भने अलिकति थोरै बाहिर राख्ने पा अलिक बढी आम्दानी हुन्थ्यो कि भन्ने ढङ्गको सोच रहेछ। जस्तो यहीँ यो जमल, भोटाइटी, असन यो रुटमा यहाँहरूले त्यो ओभरल्याप टपहरू पनि उहाँहरूले काट्नु चाहिँ भएको छ। कहीँ अलि थोरै कन्जुस्याइँ भनेको अब 3 फिटको राख्नु भएको थियो, 1 फिटमा 2 फिट काट्नु भएको छ। यो चाहिँ पानी आउँछ भन्ने एउटा बहाना छ। त्यो पनि अब अभियानमा जाँदा सबै खाली हुन्छ। जस्तो यही अगाडि यो हाम्रो चाहिँ बिल्डिङ देखिरहनु भएको छ, टपहरू सबै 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 हटाइ नै सक्नु भएको छ, केही थोरै बाँकी छन्।
भनेपछि असन बजारका पनि अगाडिका टपहरू हटाइन्छ अथवा के के हटाइन्छ असन बजारमा?
अब यो अलिकति चाहिँ यो व्यस्त बजार भएकोले दिउँसो काम गर्नलाई अलिकति डिस्टर्ब हुन्छ। अब हामीलाई त्यो प्राविधिक टेक्निकल चाहिँ कुराहरूमा अप्ठ्यारो हुन्छ। अब इलेक्ट्रिक चलाउनु पऱ्यो, मेसिन चलाउनु पऱ्यो, हामीसँग त्यो दक्षता छैन। उहाँहरूले आफै गर्दा अलि लेट पनि भएको छ। तर चाहिँ 90% टपहरू काटिसक्नु भएको छ। भनेको हामी चाहिँ काठमाडौँ महानगर प्रहरी बलले गरेको आग्रहलाई उहाँहरूले एप्रिसिएट गर्नु भने त सहयोग हो नि त, आत्मसात गरेर काम गरिदिनु भएको छ। त्यसकारण व्यक्तिगत रूपमा हामी चाहिँ काठमाडौँ महानगर प्रहरी बल व्यवसायीसँग गुनासो गर्नेवाला पनि छैन, उहाँहरूको पूर्ण सहयोग छ। अब स्थानीय क्लबहरू पनि आउनु भएको छ, सर हामीलाई के सहयोग चाहिन्छ इन्फर्म पाऊँ है, हामी तपाईँहरूको काममा चाहिँ साथ दिन्छौँ, क्लबका साथीहरूले पनि भन्नुभएको छ। अब वडा अध्यक्षहरू सदस्यज्यूहरू त सँगसँगै पछि पछि हाम्रो मोनिटरिङ गर्नुभएको छ।
व्यवसायीले के भन्नुभयो भने तपाईँले जुन काम गर्नुभयो त्यो नियमसङ्गत कानुनसङ्गत भएन, तपाईँलाई 81 आयो।
होइन, त्यो हामी 81 82 आयो भन्ने कुरै होइन, माइकिङ गरेका छौँ। अब त्यो कानुन सम्मत कति त उहाँहरूलाई वडा कार्यालयमा जाने समय थियो, 1 महिना अगाडि 2 महिना अगाडिदेखि हामी माइकिङ गरेका छौँ। उहाँहरूले त्यो कुरा चाहिँ कङ्क्रिट हामी चाहिँ लिगल फ्रेमभित्र थियौँ, हाम्रो जीवन्तता यो हो भन्ने कुरा चाहिँ वडा कार्यालयमा महानगरको सम्पदा विभागमा गएर निर्णय गरेर उहाँहरूले त हामीलाई आदेश गराइसक्नु पर्थ्यो, त्यो आदेश आएन। अब उहाँहरूले हामीलाई भन्दा भन्दा गरेपछि आज काम गर्ने डिसिजन भयो, हामीले काम गऱ्यौँ। अब बाँकी रह्यो होइन, अब मलाई यति चाहिँ कुरो म भन्न सक्छु, यो डबलीमा यो काठको संरचना जस्ताको छाना हाल्ने वडा कार्यालयले स्वीकृति दिए होइन, महानगरपालिकाले स्वीकृति दिए होइन, अनि छाना र यहाँ डबलीमाथि संरचना बनाउने चाहिँ कुन कानुनमा छ त? उहाँहरू आफैले बनाएको हो नि त, त्यसकारण इलिगल हो क्या। महानगरपालिकाले स्वीकृति दिनु पर्यो नि, वडा कार्यालयले स्वीकृति दिनु पर्यो। त्यसकारण यो डबली चाहिँ व्यवसाय गर्न अब गुठीले दियो, अब कसले दियो उहाँले त्यो प्रमाण देखाएको छ भने कार्यालयमा देखाउनु पर्यो। म प्रमाण हेरेर डिसिजन दिने मेरो तह पनि होइन, म आदेश एप्लाई गर्ने मान्छे हुँ। अब प्रमाण थियो, तपाईँहरूले गलत काम गर्नुभयो भन्ने हो भने यहाँहरू नगर प्रहरी प्रमुखसँग जानुहोस्, त्यहाँबाट भएन भने हाम्रो कार्यकारी प्रमुखसँग जानुहोस्, कार्यकारी प्रशासकीय अधिकृतज्यू समक्ष जानु पर्यो, त्यहाँबाट भएन भने मेयर साहबसँग पुग्नु पर्यो। अब मेयर साहबबाट पनि निकास निक्लेन, उहाँहरूलाई अन्याय नै पर्यो भने
भनेपछि महानगरपालिकाबाट अन्याय भए जस्तो हो भने उहाँहरूलाई
हो भने अब त्यो त जानु पर्यो। अब मेयर साहबबाट पनि उहाँहरूको चाहिँ न्याय सम्पादन भएन भने अदालत जानु पर्यो। उहाँहरू त्यसका लागि त ओपन हुनुहुन्छ नि। अनि त्यो वर्षौँदेखि गुठीमा मन्दिरमा पसल खोलेर बस्ने कानुन त छैन, त्यस्तो त छैन। त्यसकारण धार्मिक संस्कार र संस्कृतिका नाममा सांस्कृतिक सम्पत्तिहरूलाई व्यावसायिक प्रयोजनका केन्द्र बनाइनुहुन्न, यो मेरो व्यक्तिगत धारणा पनि हो।
भनेपछि अब महानगरपालिकाले सांस्कृतिक सम्पदाहरूलाई संरक्षण गर्नतिर लाग्दैछ।
संरक्षण गर्न लागेको छ। हामी जहाँ जहाँ आदेश आउँछ त्यहाँ आदेश एप्लाई गर्छौँ। अब हामीलाई मेयर साहबबाट, प्रशासकीय अधिकृतज्यूबाट, च्यानलले हुँदै अब नगर प्रहरी बल प्रमुखबाट आदेश आएपछि 12-14वटा कामका कार्यक्षेत्रहरू छन्। ती कुराहरू हामी आफूले आइडेन्टिफाई गरेर नियमले नमिल्ने कुरा थोर बहुत बुझेकै छौँ, नभए आफूभन्दा सिनियर कमान्डरलाई सोध्छौँ। हामी निरन्तर यो काममा लागिरहन्छौँ र जनताले अहिले चाहिँ नगर प्रहरी हाम्रा लागि हो भन्ने महसुस गर्नुभएको छ। त्यो कुरा गिर्न नदिन हामी अहोरात्र प्रयत्न गर्छौँ। यति कुरा राख्ने मौका दिनुभयो, यहाँहरूप्रति पनि आभारी छु। र सांस्कृतिक विद र सम्पदा प्रेमीहरूसँग मेरो आग्रह के हो भने यस्ता ऐतिहासिक विरासतहरूलाई ओपन गरौँ। उहाँहरू नागरिकको रूपमा हुनुहुन्छ, विज्ञको रूपमा हुनुहुन्छ। कम्तीमा नगर प्रहरीलाई उहाँहरूले सल्लाह समयमा दिनुभयो, हाम्रो नेतृत्वलाई सल्लाह समयमा दिनुभयो भने कार्यालयले पनि एक ढङ्गको निर्णय गर्छ, हामीलाई काममा अझै सहज हुन्छ। स्थानीयवासीले हार्दिक सहयोग गर्नुभएको छ। यहाँहरूको मिडिया मार्फत काठमाडौँ महानगर प्रहरी बलको तर्फबाट अथवा मेरो व्यक्तिगत तर्फबाट सारा चाहिँ यो 32 वटाका नगरवासी, हाम्रा नगरपालिकाभित्रका नगरवासी दाजुभाइ दिदीबहिनीहरूलाई जो जो लपा तारेमाम भन्न चाहन्छु, उहाँहरूको सहयोग सधैँ रहोस्, सहयोग रहन्छ नि। हामीलाई यहाँहरूलाई तनाव दिन आएको होइन क्या, यो हामीले ऐतिहासिक गरिमालाई हाम्रो कार्यालयको आदेश पालना गरे हो क्या, यहाँहरूलाई दुःख दिए होइन हामीले। त्यस कारण अब ज्ञान दाईको पनि यहाँ सहयोग हुनु पर्यो।
हुन्छ, सहयोग हुन्छ।
यहाँ स्थानीय चाहिँ तपाईँ अध्यक्ष बराबरको मान्छे, चुनाव नजिते पनि ज्ञान दाई यहाँ असनको अध्यक्ष हो।
उहाँले भने फरक
मैले बुझेँ यज्ञ दाईको नेतृत्वमा यो काम हुन्छ, हुन्छ होइन?
हुन्छ हुन्छ, पक्का जुलुम
यो कमेन्ट हो नि दाजु, भोलि हामी गैँती झम्पल लिएर यो भएन भनेर त आउनु परेन नि।
आज बेलुकासम्म पर्दैन,
यज्ञ दाई यता फर्केर बोलिदिनुहोस् यहाँ मिडियामा, होइन बोलिदिनु पर्यो दाजु, यसले त टेन्सन हुन्छ यहाँ।
यो उहाँले अहिले जे कुरा भन्नुभयो त्यो लागु हुन्छ?
लागु हुन्छ, त्यसमा 100% लागु हुन्छ। त्यो बेलुका, आज बेलुकासम्म चाहिँ यो चाहिँ छ नि, यो प्राय चाहिँ निकालिदिन्छ, भाइहरूले निकालिदिन्छ।
यहाँ बाटो छेकेको त्यो सबै अदालतले चाहिँ भनेको छ कि अदालतको कागजमा छ। पुरानो हेर्नु, त्यो हेर्नुहोस् न, पुरानो झल्कने त अहिले पुरानो भइरहेनै छ नि। त्यो बनाउने बेला हाम्रो पनि बनिन्छ भने हामी पर्ख्या हो कि।
अनि यहाँ चाहिँ अनि यो पहिले पहिले चाहिँ यो क्वाइन साट्ने चाहिँ ठाउँ हो यो।
भनेपछि यो संरचना नै अवैध थियो।
क्वाइन साट्ने
होइन, यो जुन बनिरहेको संरचना
होइन, त्यो त अब समय चेन्ज भयो, समय चेन्ज अनुसार चाहिँ यहाँ पनि अनि यो क्वाइनको सट्टा चाहिँ अहिले चाहिँ नि अनि यहाँ लाइटर बेच्ने, ब्याट्री बेच्ने, अनि त्यो पनि चेन्ज भएर चाहिँ अहिले चाहिँ पूजाको सामान बेच्ने, त्यो भएर समयअनुसार चाहिँ चेन्ज भएको हो यो।
चेन्ज भएको थियो। भनेपछि अहिले हटाउनु भयो, यहाँहरू खुसी हुन्छ अथवा के छ?
होइन, अब अलिक टाइम, एक दिन दुई दिन टाइम दिएर हटाएको भए त राम्रै हुने हो। यो चाहिँ अलि जबरजस्ती गरे जस्तो भयो क्या, त्यसमा चाहिँ अलि नरमाइलो छ।
भनेपछि अब जति छ त्यो पनि हटाउनुहुन्छ नि तपाईँहरूले?
ए हुन्छ हुन्छ, त्यो त हुन्छ हुन्छ।
त्यसमा भनिदिनु पऱ्यो नि त, सबैले थाहा पाउनु पर्ने।
24 घन्टा पुर्जीसँग मलाई सरोकार छैन, म आदेश पालक हो।
यो पुरै दादागिरी स्टाइलै भयो नि त।
एसपी साहब आफै आउनु भएको छ, अब त्यो त उहाँ गएर सोध्नु
त्यही त, दादागिरी स्टाइलै भयो नि त यो पुरा।
के के भयो, मैले सवाल जवाफ।
पार्टी सक्यो राम्रो छ। जब के रहेछ म दसैँको पछाडि अगाडि गर्नु, पछाडि गर्नुपर्छ, दसैँ अगाडि गर्नु हुनुपर्छ, दसैँ पछि गर्नुपर्छ हिसाबमा 400 दिन पछि टाइमै भयो भने त्यो टाइम हिसाब भयो भने त्यही हो।
ए काम ठिक भयो तर टाइमिङ भएन।
अरूबाट के छ भने त्यही हिसाब हो। मैले यो राम्रो राम्रो छ, मैले हिसाब गरेको राम्रो छ।
हजुर त्यही त, सार्वजनिक ठाउँ त निकाल्नु पर्यो, मान्छे हिँड्न सजिलो भयो, तपाईँहरूलाई पनि आनन्दको स्पेस हुने भयो होइन।
मेरो सबै ठिक छ, काठमाडौँमा सब ठिक राम्रो ठिक हो हो।
पुराना डबलीहरू, यहाँका ढुङ्गे धारा अथवा भनौँ यहाँका विभिन्न कुराहरू, सांस्कृतिक सहर हो नि त यो त होइन।
मेन काठमाडौँ भरि छ, कहाँ कहाँ हिसाबमा कहाँ कहाँ फोहोर भयो, कहाँ कहाँ समस्यामा त्यसो गर्नुपर्छ हिसाबमा। त्यो मेन मलाई त्यो काठमाडौँको मेन कहाँ कहाँ फोहोर छ मन्दिरमा जहाँ भयो त्यो हाम्रो मसिनमा चौकमा असनको मसिन केरलमा त्यहाँ ठाउँमा फोहोर छ यो।
यो टुकुचा खोलाको विषयमा के
त्यो पनि राम्रो छ, हाम्रो त्यो पनि राम्रो छ, त्यो ठिक छ मलाई।
ठिक छ, के भन्नुहुन्छ बालेन शाहलाई?
राम्रो छ, राम्रो छ, राम्रो छ।
हस्, हजुर के गर्नुहुन्छ यहाँ चाहिँ?
लोकप्रसाद दाहाल। म यहाँ आज तारिक छ, तारिकमा आएको।
हजुर तारी के को तारी?
मेरो पनि यस्तै छ हजुर।
झमेला।
मेरो घर भनौँ न बाटा, मेरो घर बाटा हालेर बाटो त्यहाँ दर्ता गरिरहेको छन्, त्यही विषयले आज तारिक छ, तारिकमा आएको।
तपाईँले बाटोमा घर बनाउनु हो कि घरभित्र बाटो आयो?
मेरो जग्गा बाटो आयो, बाटो तिनीहरूले दर्ता गरेर खान खोजे, दर्ता गर्न सकेका चाहिँ छैनन्।
ए ठिक छ ठिक छ। यो काठमाडौँमा जे भइरहेको छ बालेन शाहले
त्यही एकदम यो बालेनले गरेको बनपानी आउनुपर्छ भन्ने कारण यही हो।
के आउनुपर्छ?
बनपानी यस्ता बालन अरू पनि निस्किनुपर्छ भन्ने कारण यही हो।
हजुर
मैले जम्मा 11 जग्गा किनेको छु, अहिले 4 आना छ।
हजुर
जम्मै बाटो खाइदिएँ, बाटो घरमा बनाएर बेचेँ, हाम्रो बाटो जग्गा चाहिँ बाटोमा पऱ्यो, त्यति हो।
हामीलाई अर्काको चाहिएको भन्ने छैन, बाटो चाहिँ दर्ता गर्नु हो भने दर्ता गर्न खोजिरहेको छन्, दर्ता गर्न सकेका चाहिँ छैनन्।
एकजना व्यक्ति राम्रो व्यक्ति आएपछि धेरै परिवर्तन देखिने रहेछ भन्नु देखिँदै छैन।
अब पऱ्यो अब यसमा उहाँहरू जस्तै धेरै मान्छे 50औँजना मान्छे उहाँ बालेन शाह जस्तै निस्केर आउनु हो भने यो त एकदम सुन्दर नेपाल स्विजरल्यान्ड जस्तो बन्छ यो काठमाडौँ बन्छ।
तपाईँलाई विश्वास छ,
विश्वास चाहिँ विश्वास एकदम यस्तै गर्दै गर्दै जानुभयो भने धेरै राम्रो। हामीलाई विश्वास छ, एकदम विश्वास छ। देश विदेशमा बस्ने दाजुभाइ दिदीबहिनीहरूले पनि होइन उहाँको धेरै सपोर्ट लिएको छ। हामीलाई पनि एकदमसँग उहाँप्रति धेरै मायाप्रति छ, राम्रो उहाँले गरे।
तर केही त्यो रिसाइराख्नु भएको छ
होइन उहाँहरूले रिसाएर केही फरक पर्दैन नि, रिसाए त अब केही होला नि त, केही बुझेको छैन होला, केही भएको छैन होला नि त।
उनीहरू पनि केही क्षण रिसाएको हुन् क्या, उनीहरूलाई पनि भोलि उनीहरूले बुझेपछि उनीहरू पनि रिसाउँदैनन्।
हामीलाई त यस्तो रिसाउनु पनि कुरा कुनै आवश्यकै छैन, छ त छँदै छैन। अब गाउँमा यस्तो छ नि हेर्नुहोस् त, अब काठमाडौँमा त पसेर त सबैजना सुकुम्बासी छ भन्ने छैन नि त, छ त। जहाँ भयो नि भिड पाएको पहरा भए पनि जिमी जग्गा त छ नि। यहाँ जति छ काठमाडौँमा बस्ने मान्छेहरूको जिमी जग्गा छ, गाउँघरमा छ, घर पनि छ, जिमी जग्गा पनि छ, नभएको कोही पनि छैन, छ। तर गरेर खानु सक्नु पर्यो होइन र। अब यहाँ आए सुख शान्ति खोज्यो, बस्यो, खायो, उहाँहरू गाउँमा जानु मानेन होइन त। अनि सरकारले त अनि किन त भएको जिमी जग्गा पनि गाउँघरको त हामी अधिकरण गर्छु भनिरहेको छ नि त, जानु पर्यो नि त होइन। सबैजना गएर पनि आफ्नो गाउँमा आफै फर्केर काम गर्नु पऱ्यो नि त। हामी पनि जान्छौँ, हामी पनि, हाम्रो पनि छ।
मेयर साहबलाई के भन्न चाहनुहुन्छ?
उहाँलाई त धेरै धेरै शुभकामना, धेरै धेरै धन्यवाद। उहाँको लागि त धेरै यो यस्तै प्रगति पछिसम्म गर्दै जानुहोस्, राम्रो होस्।
उहाँको लागि त हामी हरपल साथ दिन तयार छौँ हामी।
उहाँलाई केही पनि केही उहाँलाई है राम्रो होस्। उहाँले गर्दै गएको काम एकदम सफलता छ। नगरपालिका पनि मिलेको छ नि त, उहाँहरूले र उहाँहरू सपोर्ट गरेको छ। नगरपालिकाले पनि धन्यवाद छ, उहाँहरूले गरेको सबैलाई धन्यवाद छ, सबै राम्रो।
अब सबै तपाईँहरू पत्रकार मित्रहरू पनि सबैजना लागेर होइन, हामी युवाहरू सब एकजुट भएर होइन, अब धेरै मान्छेहरूले कुरा बुझिसक्यो कि अब राजनीतिक दल अब चाहिँ यस्तो भनेर मान्छेहरूले अब बसेको छैन।
हजुरहरूले पनि लागेर गऱ्यो भने यो काम चाहिँ बन्छ।
अब धेरै अब न्यायालय पनि मान्छेले अब बिस्तारै जनताहरू न्यायालयलाई पनि अब पछि लगाइसक्यो।
बुझिसक्यो।
किन त अब न्यायालयले अब जो हुने खाने पुँजीपतिको मात्रै न्याय गर्छ होइन, नहुने गरिबलाई त जहिले कहाँ देख्नु भएको छ गरिब? अब तपाईँ धनीमनी कहीँ जेल बसेर देख्नु भएको छ?
छैन
जो गरिब छ उसलाई चाहिँ जेल कोस्ने राख्ने, सधैँ थिचेको थिचै गर्ने, अनि पावर लाउने, अनि त्यहाँबाट चाहिँ छुट्ने।
पावर, उहाँकै पावर हो कि
अब यही अहिले बालेन शाहले गरेको उसलाई पनि कति दबाब छ, उहाँलाई हामीले धेरै सहयोग गर्नु छ। उहाँको ज्यान कतिखेर चाहिँ तलमाथि हुने हो थाहा छैन, त्यस्तो स्थिति छ नि त अहिले।
उहाँ त धेरै,
अब चाहिँ अब कतिजना मान्छे लगाइरहेको छ, उसको पछि कति हिँडिरहेको छ, उसलाई त्यस्तै ठाउँमा पऱ्यो भने त मान्छेले छोड्नेवाला छैन नि त। अब मान्छेलाई चाहिँ अब नेताहरूले नै अब जम्मै जति यहाँ जति ऊ भइरहेछ अहिले नेताहरूलाई पोलिरहेछ नि त उसले गरेको कामले होइन।
तर गर्नु सक्दैन। उहाँको ठुलो भाग्य योग छ है, कसैले केही गर्नु सक्दैन।
अनि यो त किनभने हामीले उहाँलाई त हरपल साथ दिएर उहाँलाई एकदम संरक्षणमा राखेर बरु उहाँलाई एक ठाउँमा राखेर उहाँले चाहिँ एउटा ऊ बनाइदिएर होइन, एउटा नीति निर्माण, एउटा संरचना उहाँले अब नक्साहरू सबै सेटल गरिदिने होइन।
धेरै ठुलो राम्रो छ उहाँलाई कसैले छुनु पनि सक्दैन, केही पनि गर्नु सक्दैन। उहाँको भनेको एकदम ठुलो निधारमा बत्ती बल्या छ, उहाँको भाग्य नै ठुलो छ, कसैले पनि के, तर जनताले साथ दिन्छ उहाँलाई, ठुलो साथ दिन्छ जनताले, युवाहरूले नै साथ दिन्छ उहाँलाई, कसैले केही पनि गर्नु सक्दैन।
उहाँलाई हामीले सुरक्षित ठाउँमा राखेर हामी बाहिर फिल्डमा बसेर चाहिँ उहाँलाई साथ दिन सक्छौँ कि उहाँलाई हामीले कसरी हुन्छ एकदम सुरक्षित खाले बचाएर राख्नु पऱ्यो कि हामीले उहाँलाई बरु नहिँडाउने फिल्डमा उहाँ एक ठाउँमा बसेर उहाँले के गर्नुहुन्छ, सबै संरचना नक्सा कोर्नुहुन्छ, सबै कुरा उहाँले डिटेलली गर्नुहुन्छ।
यस्तै गरेर गऱ्यो भने प्रगति भयो भने धेरै राम्रो हुँदै जान्छ, राम्रो पनि होस्, धेरै राम्रो होस्।
अनि त्यसपछि के त्यो फिल्डमा हिँड्ने त अरू हामी छौँ नि, सबै छौँ नि, हामी उहाँलाई साथ दिने जनता छौँ नि।
उहाँले चाहिँ निर्देशन मात्र दिनु पर्यो, एक ठाउँ बसेर
हो फिल्डमा उहाँले निर्देशन दिनु पऱ्यो, उहाँलाई हामीले जोगाउनुपर्छ। उहाँलाई बरु हामीले एक ठाउँमा संरक्षण दिएर सबै युवाहरूले चाहिँ उहाँलाई चाहिँ सुरक्षा दिएर राखेर उहाँको निर्देशनमा हामीले बाहिर बसेर चाहिँ हामीले काम दिएर चाहिँ सबैजना नगर प्रहरीहरू हुनुहुन्छ, अब सुरक्षा निकायहरूले चाहिँ अब दिउँसो दिउँसो चाहिँ गोली हानेर मान्छे मरिरहेछ ल हेर्नु।
दिउँसै दिउँसै गोली हानेर मान्छे मरिरहेछ, कमिला मरे जस्तो भइरहेछ।
अनि अब उहाँलाई झन् छोड्ला त, अब त्यस्तो मान्छेहरूलाई त गोली हानेर मारिरहेछ दिउँसै।
छोड्ला मार्यो,
अब चाहिँ त्यसरी आएर चाहिँ खै समात्नु खै के गर्न सकेछ?
खै केही पनि छैन नेपालमा।
अनि अब तपाईँको के सकेछ? रात दरबार हत्याकाण्ड खै कसैले केही सक्यो?
अस्ति हेर्नु एउटा व्यापारीलाई कमिलो मारे जस्तो मारिदियो।
मदन भण्डारी कसैले केही सक्यो? अनि व्यापारीलाई त्यसरी मारेको छ, के हुन्छ यहाँ? केही छ? गरिब भए समातेर जेल लगाएर अहिले 20 वर्ष जेल कोचिसक्थ्यो त्यो। अहिले ल हेर्नु त छ त अहिले। अब त्यो संरक्षण, त्यो संरक्षणै नेताहरूको छ, नेताहरूबाटै भइरहेछ।
उहाँलाई चाहिँ एउटा सुरक्षाको राम्रो व्यवस्था हुनु पर्यो।
अनि हामीले के गर्नु पऱ्यो भने हामी सब युवा
अब युवा उठ्नुपर्छ, सबै युवा उठ्नुपर्छ, अनि के भयो
अब प्रत्येक ठाउँबाट अब स्वतन्त्रले आउनु पर्यो,
मिलेर बालेन शाहलाई एक ठाउँमा संरक्षण दिएर उहाँको एकदम सुरक्षा कडा बनाएर उहाँको निर्देशन अनुसार हामी सबै मिलेर नगर प्रहरी अरू सुरक्षा निकायहरू मिलेर हामीले चाहिँ बाहिर फिल्डमा हामी हटेर उहाँलाई चाहिँ एउटा सुरक्षित ठाउँमा राखेर हामीले काम गर्नुपर्छ। उहाँलाई हामीले कसरी हुन्छ बचाउनको एकदमै आवश्यकता छ हामीले अहिलेको स्थितिमा।
आवश्यकता छ।
अनि अब त्यस्तै बालेन शाहहरू जस्ता व्यक्तिहरू चाहिँ अब 50औँ 100औँजना बनेपछि यो देश हेर्नु 5 वर्षमा स्विजरल्यान्डभन्दा राम्रो बन्छ कि हेर्नु, त्यति छ हेर्नु।
उठ्नु उठ्यो आयो भने धेरै राम्रो।
यो 10वटा मात्रै नेता समातेर तपाईँको तिनीहरूको सम्पत्ति मात्रै यहाँ ल्याउन सक्यो भने यो देश 10वटा जम्मा, धेरै चाहिँदैन, 10वटा मेन नेता समातेर चाहिँ उहाँको सम्पत्ति विवरण सबै चाहिँ गरेर उहाँको आफन्त मान्छेदेखि लिएर छोरा नाति जम्मै समातेर ठ्याक्कै त्यो पैसा 10वटा नेताको मात्रै सङ्कलन गर्यो भने 5 वर्षमा नेपाल स्विजरल्यान्ड हुन्छ हेर्नु।
त्यो त्यसरी चाहिँ मान्छेले चाहिँ अब के त अब कसैलाई बोल्न दिएको छैन, कसैलाई उ गरेको छैन।
यहाँ कानुन छ, लागू छैन,
अब त अनि कानुन अब तपाईँ हामीलाई लाग्छ होइन, अब होइन कानुन अब कस छ, अब गोली हान्यो ल दिउँसै, अब त्यसरी गोली हानेर हिँडेको कमिला मारे जस्तो छ, कसले के गर्यो?
सर्वसाधारणलाई लाग्छ, पहुँचवालालाई नलाग्ने भयो। त्यो चाहिँ सुधार हुनु पर्यो। कमिला मारे जस्तो त्यसको अब दोषीलाई कसले,
अनि
अरू बालेन शाहले के गर्थ्यो जस्तो लाग्छ हजुर?
अपराधीलाई कसले,
बालेन शाहले उहाँले चाहिँ अझै राम्रोसँग चाहिँ निगरानी गरेर सबै ठाउँमा मेन के त अहिलेको स्थितिमा भनेको अहिले
नेपाल अधिराज्यभरिबाट अब बालेन जस्तो मान्छे आउनु पर्यो स्वतन्त्र।
तत्कालको लागि चुनावभन्दा अगाडि बालेन शाहले नेताहरूको मात्रै एकदम क्लियर गरेर नेताहरूको चाहिँ कहाँ कहाँ पर्छ नेताहरूको छानबिन गरेर भत्काउनुपर्छ। त्यति गर्न सक्यो भने स्वतन्त्र अहिले देशभरिबाट स्वतन्त्र आउँछ। अहिले पहिलो स्थानमा बालेन शाहले चाहिँ नेताहरूको मात्रै पहिला छानबिन गर्यो भने
जनता चाहिँ पैसामा बिक्नु भएन, मासु भातमा अहिले खायो भने पछि यसले पोल्छ, 1000 2000 पेट्रोल हालेर हालिदिएको भरमा बिक्नु भएन।
हो हामी जस्तो युवा मासु भातमा बिक्न भएन होइन। हो हामी उहाँको लागि हामी 24 घन्टा आफ्नो खर्च गरेर भए नभए ऋण गरेर पनि हामी उहाँको लागि अघि पछि लागेर साथ दिनेछौँ होइन।
आफ्नो खर्च गरेर लागेर छौँ।
अनि त्यस राम्रो काम गर्दै जानु, उहाँलाई हामी धेरै धेरै शुभकामना दिन्छौँ।
यस्तै राम्रै काम गर्दै जानुहोस्, तपाईँलाई शुभकामना।